In association with Genex Education Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, जिरहको आजको अङ्कमा हामीसँग हुनुहुन्छ एम्नेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलिया। आजको अङ्कमा उहाँसँग हामी सरकारले सुकुम्बासी समस्या समाधान गर्नको लागि भन्दै चालिराखेका कदम अनि त्यो विषयलाई लिएर उठिराखेका प्रश्न र यसको साथसाथमा मानवाधिकार उल्लङ्घनको विषयलाई लिएर जे जसरी पछिल्लो समय प्रश्नहरू उठिराखेको छ, यी विषयमा पनि केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते मदन सर।
अब अहिले एकातर्फ चाहिँ यो अतिक्रमित भूमि चाहिँ अब त्यो सरकारकै सार्वजनिक भूमि जो अतिक्रमणमा परेको छ त्यो चाहिँ मुक्त गर्ने भन्ने हिसाबले पनि सरकार अगाडि बढिराखेको र देशैभरि गृह मन्त्रालयले नै पत्र काटिराखेको त्यो पत्रहरू पनि सार्वजनिक भइराखेको छ। अर्को काठमाडौँभित्रै फेरि सुकुम्बासी समस्या समाधानको लागि भन्दै त्यहाँ बस्तीहरू नै उठाउन डोजर नै पठाइएको पनि देखिराखेको छ। यहाँले यो प्रक्रियालाई यसको सुरुवातदेखि लगातार नियाली पनि राख्नु भएको छ, यहाँको संस्थाले पनि नियाली राखेको छ। यहाँले चाहिँ के के देख्नुभयो?
सरकारले चाहिँ वैशाखको 12 गतेबाट चाहिँ यो कदम सुरु गर्यो। मलाई लाग्छ वैशाखको 10 गते उहाँहरूले एउटा बैठक गर्नुभयो, प्रधानमन्त्रीज्यू आफैले बैठक गर्नुभयो र सुरक्षा निकायहरूसँग चाहिँ यो बस्ती हटाउनुपर्छ भनेर निर्देशन दिनुभयो। त्यसपछि जिल्ला प्रशासन कार्यालयबाट सूचना जारी गरिएको छ, माइकिङहरू पनि गरिएको छ। ल 2 दिनभित्रमा भनेको मोरलेस 48 घन्टाभित्रमा चाहिँ खाली गर्नुहोस् बस्तीहरू भनेर माइकिङ गरिएको र लगत्तै 12 गते बिहान शनिबार बिहानदेखिबाट चाहिँ थापाथलीको बस्तीहरू खाली गरिएको सन्दर्भ छ। हामीले जब यो घटना हुँदैछ भन्ने थाहा पायौँ, प्रधानमन्त्रीज्यूको सक्रियता र विशेष गरी सुकुम्बासी बस्तीहरू नदी किनारमा चाहिँ वर्षौँदेखि रहनुभएका उहाँहरूलाई हटाउने भन्ने तयारी हामीले सुन्यौँ। हामीले उहाँलाई सजग गरायौँ। हामीले शुक्रबार वैशाखको 11 गते एउटा चाहिँ विज्ञप्ति जारी गरेर एम्नेस्टी इन्टरनेसनल तर्फबाट यो विषयवस्तुलाई चाहिँ गम्भीरताका साथ लिन र पर्याप्त विकल्पहरूको बारेमा चाहिँ तयारी गर्न र उहाँहरूलाई यथोचित पर्याप्त चाहिँ समय व्यवस्थापनको लागि दिएर सेफगार्ड्सहरू तपाईँको जति पनि कानुनी रक्षात्मक उपायहरू छ उहाँहरूको मानव अधिकार संरक्षणको लागि ती विषयवस्तुहरू अपनाउनु आवश्यक हुन्छ। र हठात यसरी जबरजस्ती निष्कासन गर्न हतार गर्नुभयो भने यस्तै मानव अधिकारको एउटा विपत्ति, ह्युमन राइट्स क्याटास्ट्रोफी चाहिँ हुनसक्छ भनेर हाम्रो धारणा राखेका थियौँ। तर अब हाम्रो लगायत थुप्रै सरोकारवालाहरूको चिन्ता सरोकारलाई नजरअन्दाज गरियो।
अहिले चाहिँ यहाँहरूले चाहिँ नियालिराख्दाखेरि खास गरी जसरी जुन चाहे थापाथलीको होस् वा मनोहरा, काठमाडौँमा जहाँ जहाँ डोजर चलाइयो नि, त्यसपछि त्यहाँ जो विस्थापित हुनुभयो उहाँहरूको अवस्था चाहिँ के छ, कहाँ हुनुहुन्छ यो विषयमा चाहिँ?
अब आजैको तपाईँको अपडेट अनुसार चाहिँ झन्डै झन्डै 1700 परिवारहरूले राज्यका अधिकारीहरूसँग चाहिँ हामी सुकुम्बासी हौँ अथवा हामी चाहिँ भूमिहीन हौँ, आवासविहीन हौँ भनेर नाम दर्ता गराउनु भएको भन्ने चाहिँ सूचनाहरू आएको छ। अब यसरी हेर्ने हो भने एउटा परिवारमा न्यूनतम 3 जनाको रूपमा चाहिँ हामीले कुरा गर्ने हो भने पनि 5000 भन्दा बढी चाहिँ व्यक्तिहरू, नागरिकहरू चाहिँ प्रत्यक्ष प्रभावित हुनुभएको देखिन्छ। यो 5000 व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, मर्यादा, यातना विरुद्धको अधिकार लगायत सबै मानव अधिकारका जति पनि अवयवहरू छन् ती अवयवहरू छेदविच्छेद भएको अवस्था छ र राज्यले उहाँहरूलाई अहिले यतिखेर आपतकालीन र अल्पकालीन चाहिँ उद्धार स्थलहरूमा लगेर राखिराखेको अवस्था छ।
त्यहाँको अवस्था चाहिँ के छ?
अब यो चाहिँ यसरी तपाईँको उद्धार स्थलहरूमा लगेर राख्ने काम चाहिँ सामान्यतया यो विपत्ति हुँदाखेरि हुन्छ। प्राकृतिक विपत्ति हुँदाखेरि जस्तै तपाईँको बाढी पहिरो भएर उहाँहरूको आवास क्षति भयो भने सरकारले उहाँहरूलाई उद्धार गरेर लगेर राख्छ। अब यहाँ अहिले चाहिँ यो प्राकृतिक विपत्ति होइन, यो चाहिँ सरकारले सिर्जना गरेको विपत्ति आफैले विपत्ति सिर्जना गरेर आफैले उहाँहरूले उद्धार गरेर राखिराख्नु भएको छ। हामीले एक दुईवटा त्यो उद्धार स्थलहरू जहाँ होल्डिङ सेन्टर भनिएको छ त्यो ठाउँहरूलाई त्यहाँ गएर पीडितहरूको अवस्था हामीले अनुगमन गर्दाखेरि हामीले अवस्था विकराल पायौँ। त्यो कुनै पनि सन्तोषजनक अवस्थामा उहाँहरू हुनुहुन्न। सबभन्दा ठुलो समस्या जुन उहाँहरूले अहिले झेलिराख्नु भएको छ त्यो भनेको चाहिँ अनिश्चयताको, त्यो अनसर्टेन्टीको, त्यो इन्डेफिनेटनेसको चाहिँ समस्या छ। यसले उहाँहरूमा ठुलो मानसिक आघात पुग्न गएको छ। भोलि हामी अब कहाँ जाने हो? अब सधैँ यो होटलमा अथवा यो होल्डिङ सेन्टरमा हामीलाई सरकारले चियापानी, खाना, नास्ता दिएर कति दिन राख्ला, त्यसपछि हामी कहाँ जाने? हाम्रो रोजीरोटी खोइ, हाम्रो रोजगारी खोइ, हाम्रा नानीहरूको चाहिँ शिक्षा अब कुन स्कुलमा लगेर उनीहरूलाई भर्ना गर्ने भन्ने खालको चिन्ताबाट उहाँहरू ग्रसित हुनुहुन्छ। सँगसँगै उहाँहरूमाथि नियन्त्रण पनि जारी रहेको छ। त्यहाँ उहाँहरू एक खालको सुरक्षा घेरामा हुनुहुन्छ। उहाँहरूको आवत जावत, आवागमन र अभिव्यक्तिका विषयहरू चाहिँ राज्यको सर्भिलियन्समा छ, निगरानीमा छ र एक हिसाबले त्यसरी भन्नुपर्दा उहाँहरू चाहिँ त्यसलाई प्रत्यक्ष निगरानी स्थल, मतलब त्यो हिरासत स्थल नभने पनि राज्यको नियन्त्रणमा भइसकेपछि उहाँहरू स्वतन्त्र हुनुहुन्न। भौतिक रूपमा, मानसिक रूपमा, कुनै पनि हिसाबमा उहाँहरू स्वतन्त्र हुनुहुन्न र त्यो तपाईँको जहाँ राखिएको छ त्यो राखिएका स्थलहरूमा हामी गएको दिन मिडियालाई प्रवेश गर्न दिइएको थिएन। मिडियाहरूलाई पनि त्यहाँ चाहिँ रोकिएको अवस्था छ र त्यहाँभित्रका गतिविधिहरू, कमजोरीहरू अथवा सवाल सरोकारहरू चाहिँ जनमानसमा आइपुग्न पाएको छैन। यसरी एउटा चाहिँ ठुलो मानवाधिकारको उल्लङ्घन चाहिँ गम्भीर उल्लङ्घन एकातिर जबरजस्ती निष्कासनबाट र उहाँहरूको चाहिँ वर्षौँदेखिको चाहिँ मेहनत पसिनाहरूलाई ध्वस्त पारेर गरिएको छ। अर्कोतिर जहाँ उहाँहरूलाई लगेर राखिएको छ त्यहाँ राखिएको ठाउँमा पनि मर्यादित वातावरण छैन। उहाँहरूको गोपनीयताका कुराहरू पनि त्यहाँ सम्बोधित भएका छन्। कतिपय चाहिँ महिला, केटाकेटी, बालबालिकाहरूलाई चाहिँ आफ्नो प्राइभेसीका कुराहरू जुन हुन्छ ती प्राइभेसीलाई पनि कम्प्रोमाइज गरेर बस्नु परेको अवस्था छ। र यसरी भन्नुपर्दा त्यो चाहिँ त्यो जहाँ उहाँहरू अहिले आश्रय लिइराख्नु भएको छ त्यो आश्रय लिइराखेको ठाउँमा सरकारले सम्पूर्ण जिम्मेवारी लिएको छ भनेर चाहिँ त्यसको प्रतिरक्षा गर्ने गरिन्छ। जिम्मेवारी त लिनै पर्यो उसले, किनभने यो उसले नगरेको भए पनि उसले लिनुपर्छ। राज्य अभिभावक हो, आफ्नो नागरिकहरूको सुरक्षाको जिम्मेवारी लिने कारणले नै राज्य सिर्जना हुन्छ। अब त्यति हुँदाहुँदै पनि चाहिँ जसरी प्रतिरक्षा गरिएको छ त्यो चाहिँ गलत छ। त्यो चाहिँ जो हुनुपर्ने जे हुनुपर्ने हो त्यो भएको छैन त्यहाँ।
जस्तो अहिले यस पछाडिको खास गरी जुन बस्तीमा डोजर चलाएर अहिलेको जुन अवस्था छ, यस पछाडि प्रधानमन्त्री आफैले पनि दिइराखेको कारण हेऱ्यो भने जुन खोला किनारमा वर्षेनी बाढी आउँदाखेरि चाहिँ जुन डुबानको समस्या देखिन्थ्यो, त्यो समस्याको सम्बोधनको लागि चाहिँ अहिले त्यो पूर्व तयारी जोखिम न्यूनीकरणको अप्रोचबाट चाहिँ उहाँहरू अगाडि बढिराखेको उहाँको तर्क चाहिँ त्यसरी आइराखेको देखिन्छ। यो तर्कलाई चाहिँ यहाँले जुन अगाडि बताइराख्नु भएको छ नि, यो तर्क आफैमा कतिको अहिलेको जे अवस्था छ नि त्यसको प्रतिरक्षाको लागि अथवा यो तर्क कतिको बलशाली छ?
होइन, प्रधानमन्त्रीज्यूको तर्क जायजै हुनसक्छ, तर तर्क कुन समयमा आयो, कतिखेर उहाँले त्यो तर्क चाहिँ सार्वजनिक गर्नुभयो भन्ने कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। निश्चय नै सरकारले चाहिँ भोलिको जोखिमताहरूलाई मूल्याङ्कन गर्ने, एसेस गर्ने र त्यो जोखिमतालाई टार्नको लागि चाहिँ के रणनीति अपनाउनुपर्छ भन्ने विषयवस्तुहरूको बारेमा व्यापक छलफल, परामर्श गरेर त्यसलाई सार्वजनिक पनि गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। यो यसरी भएको छ यो घटनाक्रमहरू। हजुरले त्यसको टाइमलाइन ख्याल गर्नुभयो भने पहिला उहाँले गृह मन्त्रालय सम्हाल्ने बित्तिकै सुरक्षा निकायसँग बैठक हुन्छ र उहाँको फर्स्ट स्टेप चाहिँ उहाँहरूलाई चाहिँ हटाउनु भन्ने हुन्छ। मेरो विचारमा कतिपय प्रशासन सुरक्षा निकायका संयन्त्रहरू तयारी थिएनन् होला अथवा उहाँहरूले आफ्ना केही विचारहरू पनि राख्नुभएको थियो, तर मलाई लाग्छ प्रधानमन्त्रीज्यूले चाहिँ उहाँहरूलाई चाहिँ स्पष्ट निर्देशन दिनुभयो, जसरी पनि हटाउनुहोस् भन्ने खालको निर्देशन दिनुभयो र उहाँहरूले बाध्य भएर चाहिँ यी नत्र भनेदेखि तपाईँको 20औँ 30औँ वर्षसम्म उहाँहरूले गर्नुभएको थिएन। अघिल्लोपल्ट उहाँ आफै मेयर हुँदाखेरि स्थानीय सरकारको नेतृत्वको तर्फबाट उहाँले महानगर प्रहरी परिचालन गरेर गर्न खोज्नुभएको थियो। त्यतिखेर हामीले देखेका थियौँ नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूले उहाँहरूलाई सहयोग गरेको थिएन।
तर उहाँले जब आफ्नो गृह मन्त्रालय सम्हाल्नुभयो अथवा प्रधानमन्त्री नै हुँदा पनि उहाँले त्यो गर्न सक्नुहुन्थ्यो, तर गृह मन्त्रालय सम्हालेको तपाईँको भोलिपल्टै पहिलो उहाँको स्टेप चाहिँ यसरी देखिन आयो। त्यसकारण यो चाहिँ यसको मनसायमाथि उल्लेख्य प्रश्न गर्ने ठाउँ छ। यो कुन मनसायबाट कसरी किन गरियो भन्ने प्रश्नहरू नागरिकहरूले खोजिराख्नु भएको छ। त्यसपछि तपाईँको थापाथलीबाट उहाँहरूलाई विस्थापित गरेर त्यो एउटा मानवीय विपत्ति सिर्जना गरेर लगिसकेपछिको त्यो कारुणिक अवस्थापछि उहाँले आफ्नो चाहिँ मन्तव्य अथवा आफ्नो धारणा फेसबुकमा राख्नुभएको छ। त्यसकारण त्यो धारणाले चाहिँ यो जुन कर्म भएको छ त्यसलाई जस्टिफाई गर्दैन। जे घटना भयो यो मानव अधिकारको घोर उल्लङ्घन भयो र यसमा चाहिँ प्रधानमन्त्रीज्यू र अरू सबै संयन्त्रहरू जो संलग्न भए उहाँहरू चाहिँ जवाबदेही हुनुपर्छ।
जस्तो यही विषयमा यहाँले यो जे अहिले देखिराखेको छ यसैलाई लिएर प्रयोग गर्नुभएका केही शब्दावलीहरू, जस्तो यो सरकार चाहिँ फाँसीवादतर्फ उन्मुख भयो, त्यो अलि आफैमा अलिक कडा शब्द हो कि अथवा त्यो फाँसीवादलाई यो सरकारका क्रियाकलापसँग जसरी यहाँले जोडिराख्नु भएको छ नि, त्यो पछाडिको कारण चाहिँ के हो? त्यो अवस्थासम्म पुगिसक्यो हो र?
अब त्यो मैले आफ्नो प्राइभेट स्पेसमा राखेको मेरो व्यक्तिगत चाहिँ इन्हिबिसन हो होइन, मलाई लागेको चिन्ता डरको कुरा हो, मैले चाहिँ राखेको अलिकति प्रोभोक गर्नको लागि पनि राखेको कुरा हो त्यो। जहाँसम्म लाग्छ हजुरले मेरो त्यो फेसबुक स्टेटसबाट चाहिँ यो कुरा ल्याउनु भएको छ। मैले त्यहाँ के भनेको छु भने यो जुन अप्रोच देखिराखेको छ it indicates towards fascist approach भनेर भनेको हो। अब तर नेपालको राज्य सत्ता हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूभन्दा पनि अगाडिदेखि नै दुई तिनवटा पूर्व प्रधानमन्त्रीज्यूहरूकै कार्यकालदेखिबाट हामीले इभन डेमोक्रेटिक ओरिएन्टेसन भएको राजनीतिक दलबाट आउनुभएका प्रधानमन्त्रीज्यू समेतको कुरा गर्ने हो भने हाम्रो गभर्मेन्टको अप्रोच चाहिँ अथोरिटेरियनिजमतिर, अधिनायकवादतिर उन्मुख छ।
जस्तो के के कुराले सङ्केत गर्छ?
यति भन्न हामी हिचकिचाउनु पर्दैन। जस्तो सूचनाहरूको पहुँचमा नियन्त्रण गर्ने है, अनि तपाईँको जति पनि सार्वजनिक तपाईँको निर्णयहरू हुन्छन् ती निर्णय कसरी हुन्छ, किन गरिन्छ भन्ने सवालका विषयवस्तुहरूको पारदर्शिता सम्प्रेषण नगर्ने, जनतालाई थाहा नदिने र अनि जनताहरूले चाहिँ आफ्ना अभिव्यक्तिहरू राख्दाखेरि सार्वजनिक स्थलमा अझ भनौँ विमतिहरू दर्शाउँदाखेरि चाहिँ तपाईँको यो विद्युतीय कारोबार, यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन्स एक्ट भन्ने छ, विद्युतीय कारोबार ऐनको दफा 47 जस्ता दफाहरू प्रयोग गरेर सामान्य केही विमतिका आवाजहरू राखेकै कारण अथवा पत्रकारहरूले चाहिँ केही प्रश्न उठाएकै कारण उहाँहरूलाई फौजदारी अभियोजन गरेर विमति राख्नबाट बन्द गर्ने रवैयाहरू चाहिँ धेरै अगाडिदेखि सुरु भइराखेको थियो र त्यो एउटा यस्तो बिन्दुमा आइपुग्यो। चाहिँ गत वर्ष चाहिँ पत्रकार दिलभूषण पाठकजीले एउटा सामग्री चाहिँ प्रस्तुत गरेकै आधारमा उहाँलाई जसरी चाहिँ हाउन्ड गरियो, फौजदारी अभियोजन गरेर उहाँ भूमिगतसम्म हुनुपर्ने अवस्था आयो। र जसरी अघिल्ला सरकारहरूले चाहिँ तपाईँको यो सामाजिक विधेयक, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयकहरू अगाडि ल्याउनु भयो, प्रेस काउन्सिल सम्बन्धी विधेयकहरू आए, यी विभिन्न विधेयकहरू र अनि तपाईँको अझ यो विशेष गरी चाहिँ यो सर्भिलेन्सको चाहिँ टेन्डेन्सी जसरी बढाइराखेको छ, तपाईँको चाहिँ जुडिसियल स्वीकृति नलिकन, न्यायिक स्वीकार त्यो स्वीकृति नलिकन चाहिँ नागरिकहरूको चाहिँ तपाईँको सूचनाहरू, आम सूचनाहरू, व्यक्तिगत सूचनाहरू, तथ्याङ्कहरू पनि चाहिँ आफ्नो नियन्त्रणमा ल्याउने जुन यो सोचहरू छ, यो चाहिँ यसले चाहिँ के गर्छ र अनि कानुनको दुरुपयोग गर्ने, विशेष गरी विमतिलाई दमन गर्न र अनि सभा, जुलुस, धरना जस्ता कार्यक्रमहरू गर्नमा चाहिँ प्रतिबन्ध लगाउने, निषेधित क्षेत्रहरू ठाउँ ठाउँमा तोक्ने शान्ति सुरक्षाको नाउँमा, र यसरी तपाईँको सामान्य सुरक्षा व्यवस्थालाई पनि मिलिटराइज जस्तो गरे जस्तो गर्ने त्यो जुन राज्यको सोच रवैया छ, यसले चाहिँ अधिनायकवादी अभ्यासलाई देखाउँछ। र सामान्य तपाईँको निर्वाचनमा चाहिँ जनमत प्राप्त गर्ने, पपुलर जनमत प्राप्त गर्ने, निर्वाचित हुने, निर्वाचित भइसकेपछि जसको चाहिँ भलाइको लागि, जसको अधिकार स्थापित गर्नको लागि अथवा जसको चाहिँ सुरक्षा, शान्ति, समुन्नतिको लागि चाहिँ त्यहाँ सत्तामा पुगेको छ, त्यसैका विरुद्ध चाहिँ दमनका चक्रहरूलाई अगाडि बढाउन कानुनको दुरुपयोग गर्ने, दुरुपयोग गर्ने कानुनहरू चाहिँ ल्याउने र तपाईँको सूचना सम्प्रेषण नगर्ने र पारदर्शितालाई चाहिँ यसले चाहिँ यो अधिनायकवादतिरलाई सङ्केत गर्छ र यस्ता खालका अभ्यासहरू बढिरहेको छ र अहिलेको प्रधानमन्त्रीज्यूको कार्यकालमा झन् बढिरहेको देखिन्छ।
यसले चाहिँ त्यो तर्फको सङ्केत यो अधीन जस्तो अहिले एकातर्फ चाहिँ नेपालमा जब जब शासकको वा नेपालमा चाहिँ राजनैतिक अस्थिरताको चर्चा हुन्छ, केही मानिसहरू चाहिँ नरम तानाशाह त्यसरी पनि कुराहरू ल्याइराखेको, यो अस्तव्यस्ततालाई ठिक गर्नको लागि चाहिँ त्यो चाहियो भन्ने खालको तरिकाले पनि आफ्ना तर्कहरू राखिराखेका देखिन्छ। यहाँहरू लगातार मानवाधिकार राज्यले चाहिँ आफ्नो नागरिकलाई कसरी ट्रिट गरिराखेको छ त्यो विषयमा निरन्तर निगरानी राखिराख्नुहुन्छ। नेपालमा मात्र होइन, अन्त पनि के भइराखेको छ त्यसले ल्याउने जोखिमहरू के हुनसक्छ र यो खालको जुन माइन्डसेट छ नि, कुनै न कुनै रूपको चाहियो भन्ने खालको अलि नरम तानाशाहको पनि केही रूपमा वकालत गर्ने, त्यसले ल्याउने जोखिमहरू के हुन्छ?
होइन, अहिलेको यो जुन हाम्रो पोलिटिकल डिस्पेन्सेसन छ, अहिलेको राजनीतिक सत्ता निर्वाचनमा गएर उहाँहरू आउनु भएको छ, त्यो पनि एउटा आन्दोलनको पृष्ठभूमिमा नेपालका युवाहरूले चाहिँ सुशासन, भ्रष्टाचार, पारदर्शिता, जवाफदेहिता माग गरेर विधि चाहिँ स्थापित हुनुपर्छ, समानता हुनुपर्छ, न्याय हुनुपर्छ, सबैले समतामूलक चाहिँ सहभागिता चाहिँ सबै राज्यका संयन्त्रहरूमा चाहिँ दर्शाउन पाउनुपर्छ भन्ने माग राखेर यो एउटा परिवर्तन भएको छ। त्यसमा 76-77 जना नागरिकहरूको बलिदानी छ र त्यो पृष्ठभूमिमा अहिले आइराखेको एउटा सरकारको सन्दर्भ छ होइन। अब सफ्ट अथोरिटेरियन चाहिने बेला भयो, नेपालमा छाडापन धेरै भयो, मान्छेहरूले अनुशासनहीनतातिर चाहिँ आफ्नो प्रवृत्तिहरू अगाडि बढाए भन्ने नाममा हामीले त्यो कुरालाई चाहिँ इन्करेज गऱ्यौँ भनेदेखि हामी चाहिँ एउटा भुमरीमा फस्ने हुन्छौँ। त्यो युवाहरूको आन्दोलनले त्यो माग गरेको छैन। उहाँहरूले चाहिँ अझ बढी जवाफदेहिता, अझ बढी प्रक्रिया, अझ बढी चाहिँ विश्वसनीयता, अझ बढी सहभागिताको कुरा गर्नुभएको छ। तपाईँको लोकतन्त्र अथवा डेमोक्रेसी अथवा तपाईँको यो सर्वसाधारणको सहभागिता भनेको चाहिँ शासन व्यवस्थाको अथवा राज्य सञ्चालनको चाहिँ आत्मा हो। त्यसकारण चाहिँ हरेक निर्णयहरू गर्दा, हरेक चाहिँ कदमहरू चाल्दाखेरि चाहिँ जनमत के हो, जनताले के खोजिरहेको छ, पब्लिकको यसमा एक्सेप्टेबिलिटी कतिको छ अथवा पब्लिकको डिसेन्टलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा ध्यान नदिइकन तपाईँको म नै राज्य हुँ, I am the state and what I say is the law भन्ने हिसाबबाट चाहिँ अगाडि बढ्यो भनेदेखि त्यसले ठुलो चाहिँ जोखिम ल्याउँछ। र त्यो मेरो विचारमा हामी नेपाली समाज एकदमै खुला परिवेशमा चाहिँ अभ्यस्त भइसकेका छौँ। हामीले आफ्ना विमतिहरूलाई चाहिँ दर्ज गर्ने अभ्यास सुरु गरेको चाहिँ 30औँ वर्ष भइसकेको छ र मेरो विचारमा नेपाली समाजले त्यो सहनेवाला छैन, सहँदैन।
यहाँले अगाडि खास गरी फाँसीवाद उन्मुख वा अधिनायकवादतर्फको अलिक भारी भरकम शब्दावली पनि छन्, यसमा चाहिँ अधिनायकवाद हुँदै गर्दाखेरि त्यसका सङ्केतहरूको विषयमा यहाँले अलिकति बताइदिनु भयो। फाँसीवाद भने चाहिँ के हो, त्यसमा पनि अलिक सरल शब्दमा र त्यसको क्यारेक्टरिस्टिक खास गरी त्यो हुँदै गर्दाखेरि के कस्ता सङ्केतहरू, त्यो विषयमा पनि चर्चा गरिदिनुहोस् न।
फाँसीवाद भनेको चाहिँ अझ सिभियर फर्म हो होइन। त्यो शासकले नर्मल्ली फाँसीवादमा चाहिँ आफूलाई पब्लिकबाट सटडाउन गर्छ। ऊ आफ्नो नजिकको थोरै आसेपासेहरूमा रमाउँछ र ऊ आफ्नो निजी चाहिँ धारणा, सोचलाई चाहिँ इम्पोज गर्न खोज्छ र उस्तै पऱ्यो भनेदेखि चाहिँ तपाईँको राज्यको जुन शक्ति छ, राज्यसँग शक्ति छ, साधन छ, स्रोत छ, सबै कुरा छ, त्यो हामीले दिएको, नागरिकले दिएको, जनताले दिएको हो। हामी सबै हामीले दिएका ती विषयवस्तुहरू उसको फेभरमा चाहिँ उसले प्रयोग गर्ने अथवा दुरुपयोग गर्ने र नागरिकहरूमाथि दमन गर्ने क्रम चाहिँ अगाडि बढाउँछ। त्यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ उसले चाहिँ अब निर्वाचित संस्थाहरूलाई पनि विघटन गर्ने र सर्वसत्तावादतिर उन्मुख हुने प्रवृत्तिहरू, जस्तो संसदलाई नमान्ने, अरू संवैधानिक निकायहरू खारेज गर्ने र अनि सबै शक्तिहरूमा आफूमा केन्द्रित गरेर आफूले मात्रै शासन चलाउने र आम दमन गर्ने चाहिँ उसको सोच अगाडि बढ्दै गएपछि त्यो फाँसीवादतिर उन्मुख हुन थालेको हो कि भन्ने खालको अवस्था सङ्केत।
मानव इतिहासमा त्यस्ता केही घटनाहरू छन् जहाँ चाहिँ फाँसीवादको अभ्याससँगै निम्ति आएको विपत्तिको विषयमा?
सबभन्दा ज्वलन्त उदाहरण त हामीले जर्मनीलाई हेर्न सक्छौँ, जहाँ चाहिँ हिटलर उहाँ सुरुमा एकदम त्यहाँको पपुलर लिडर हुनुहुन्थ्यो, एकदमै लोकप्रिय नेता हुनुभयो। सबै त्यहाँका नागरिकहरूले उहाँलाई चाहिँ पपुलर भोटबाट नै इलेक्ट गर्नुभयो, सत्तामा आउनुभयो। पहिला सेनाको चाहिँ व्यक्ति हुनुहुन्थ्यो उहाँ, तर जब उहाँ सत्तामा आउनुभयो उहाँले के गर्नुभयो, संसार कसरी त्यसबाट चाहिँ अहिलेसम्म पनि प्रभावित भइराखेको छ भन्ने त हामीले देखेका छौँ। थुप्रै चाहिँ तपाईँको इन्डोनेसियामा चाहिँ छ, तपाईँको क्याम्बोडियामा, तपाईँको अहिले पनि तपाईँको म्यानमारमा हामीले देखिराखेका छौँ त्यहाँको सैनिक सर्वसत्तावाद, अफगानिस्तानमा चाहिँ तालिबानी सर्वसत्तावाद अथवा तालिबानी अधिनायकको शासन देखिराखेकै छौँ। बेला बेलामा नजिकको छिमेकी मुलुक पाकिस्तानमा पनि हामीले फासिजमको उदाहरण देखेकै छौँ विभिन्न कालखण्डमा। र अब अलिकति सफ्टर टोनमा भन्नुपर्दा फाँसीवाद त भन्न नमिल्ला, तर अधिनायकवादी अभ्यासहरूको यथेष्ट उदाहरण भारतमा, छिमेकी मुलुक भारतमा छ, जहाँ चाहिँ त्यहाँका प्रधानमन्त्री चाहिँ पपुलर जनमतबाट निर्वाचित हुनुभएको छ। तर जसरी विमतीहरूलाई, अल्पसङ्ख्यक समुदायहरूलाई, फरक मत राख्नेहरूलाई जसरी उहाँहरूले क्र्याकडाउन गरिराख्नु भएको छ, जसरी सजाय दिइराख्नु भएको छ, त जसरी उहाँलाई निर्मूल पार्न खोजिराख्नु भएको छ, यो चाहिँ तपाईँको अधिनायकवादी सोच चिन्तन हो। लोकतन्त्रमा चाहिँ जहिले पनि फरक मतलाई सुन्ने, फरक मतको सम्मान गर्ने चाहिँ संस्कृति हुनुपर्छ। जब फरक मत अथवा डिसेन्ट अथवा अलिकति विरोधका आवाजहरू, क्रिटिसिजमहरूलाई चाहिँ सप्रेस गरिन्छ र त्यसलाई इन्टरटेन गरिँदैन अथवा अपोजिसनलाई चाहिँ शत्रुको व्यवहार गरिन्छ, त्यसले अधिनायकवादी अभ्यासलाई मलजल गर्दै जान्छ र अन्ततोगत्वा यो फासिजम हुँदै टोटलिटेरियनिजम, सर्वसत्तावादमा पुग्ने र यसले चाहिँ तपाईँको ठुल्ठुला जनविरोधी अभियानहरू चाहिँ अगाडि बढाउने हुन्छ, जुन हामीले इतिहासमा देखेका छौँ।
जस्तो यहाँले जर्मनीको चर्चा गर्नुभयो, खास गरी हिटलरको, त्यसपछि यहुदीहरूको विभिन्न त्यो ग्यास च्याम्बरमा लगेर कत्लेआम गरिएको, त्यो विषयमा पनि अलिक विस्तारमा अलिक बुझिन म चाहिन्छ। खास उनी पनि निर्वाचित नै भएर
होइन, त्यहाँ चाहिँ हो, त्यहाँ चाहिँ अब एक खालको यो रेसिस्ट उहाँको चाहिँ अप्रोच थियो, यो नस्लीय, अब यहुदीहरू चाहिँ शत्रु हुन्, हाम्रो क्रिस्चियनिटीको चाहिँ शत्रु यिनीहरू हुन् भन्ने हिसाबबाट उहाँहरूको चाहिँ आम नरसंहार गर्ने लक्ष्यले भनेको त्यो चाहिँ होल पपुलेसन त्यो उहाँहरूको जेनेटिकली नै डिस्ट्रोय गर्ने हिसाबले उहाँले जुन गर्नुभयो त्यो चाहिँ नरसंहारको रूपमा चाहिँ, जेनोसाइडको रूपमा चाहिँ अहिले होलोकास्ट पनि भनेर भनिन्छ, संसारभरि चाहिँ प्रख्यात छ। र शासकहरूले, यो अधिनायकवादी शासकहरूले, त्यस्तो चिन्तन राख्ने शासकहरूले यस्तो खालको दुर्गतिको अवस्थामा पुर्याउन सक्छन्। तपाईँको सत्ता शक्ति इस्तेमाल गर्दै जाँदा त्यो नियन्त्रण बाहिर पुग्न सक्छ र ऊ आफै विवश भएर त्यस्ता घटनाहरू घटाउन सक्ने अभ्यास हुन्छ। त्यसकारण जहिले पनि शासकहरूले एक कदम अगाडि बढ्ने र दुई कदम पछाडि फर्कने र पब्लिकलाई हेर्ने, पब्लिकले के चाहिराखेको छ, मैले गरेको कदमले कहाँ हार्म गरिराखेको छ, मेरो चाहिँ स्टेप्सहरू, मेरो डिसिजन्सहरू चाहिँ नो हार्म प्रिन्सिपल, कसैलाई पनि हानि नहोस् भन्ने सिद्धान्तमा आधारित छ छैन, अथवा अर्को शब्दमा चाहिँ यो शासकहरूले जहिले पनि यदि उहाँहरूले मानव अधिकारलाई केन्द्रमा राखेर आफ्नो शासन अभ्यास गर्नुभयो भने, शक्तिको अभ्यास गर्नुभयो भने त्यो उहाँहरूको लागि पनि हितकर हुन्छ, आम सर्वसाधारणको लागि पनि हितकर हुन्छ, देशको समुन्नति र भविष्यको लागि पनि हितकर हुन्छ। जब मानव अधिकारमा कुल्चिने दुष्प्रयास हुन्छ, यसले चाहिँ उहाँहरूलाई पनि हितकर हुँदैन, देश राष्ट्रलाई पनि हितकर हुँदैन र मानव अधिकार विरोधी कदमले थप मानव अधिकार विरोधी घटनाहरू, परिवेशहरू निम्तिन्छन् र हिंसालाई जहिले पनि राज्यले नकार्नुपर्छ। यदि राज्य आफै हिंसा गर्छ भने प्रतिहिंसा हुनसक्छ समाजबाट। त्यसकारण चाहिँ हामीले एउटा एकदमै विडम्बनापूर्ण अवस्था देख्यौँ। बुद्ध जयन्तीको दिन छ, प्रधानमन्त्रीज्यूले चाहिँ शान्ति र नन भाइलेन्सको चाहिँ मेसेज राखिराख्नु भएको छ, तर देशमा चाहिँ सयौँ नागरिकहरूमाथि चाहिँ चरम हिंसा भइराखेको छ। यस्तो खालको दुविधापूर्ण, दोधारपूर्ण सरकारको, राज्यको जिम्मेवार चाहिँ पदमा भएको व्यक्तिको कदमले चाहिँ शान्ति स्थापना हुँदैन। यसले चाहिँ नराम्रो बाटोतिर चाहिँ मुलुकलाई लान सक्ने सम्भावना हुन्छ।
हिंसा भन्ने जुन शब्दावली यहाँले यसलाई पनि जस्तो आम रूपमा सामान्य बोलीचालीमा चाहिँ झडपै भयो, हानाहान भयो वा तोडफोड भयो, होइन, केही हताहत भयो, मानवीय क्षति, त्यसपछि मानिसहरू चाहिँ हिंसा त्यो त्यसरी चाहिँ बुझ्ने गरे, त्यसरी बुझाइने गरे, त्यो खालको पनि छ। खास गरी हिंसाकै स्वरूप वा प्रकार एउटा मानवाधिकारवादी मानवाधिकार कर्मीको रूपमा चाहिँ त्यो खालको दृश्य नदेखिँदै गर्दाखेरि पनि कसरी हिंसा हुन्छ अथवा त्यसको के छ, कसरी चाहिँ यहाँहरू डिफाइन गर्नुहुन्छ?
हिंसाका स्वरूपहरू हुन्छन् होइन। अब उहाँले चाहिँ यो अव्यवस्थित बसोबासी, सुकुम्बासी, भूमिहीन सुकुम्बासी अथवा अतिक्रमणकारी नै जो चाहिँ सार्वजनिक जग्गामा, सरकारी जग्गामा, खोला किनारमा जहाँ बस्नु नहुने ठाउँहरू छ, जुन जोखिमपूर्ण ठाउँ छ, त्यहाँ बसिराख्नु भएको छ, उहाँहरूलाई त्यहाँबाट जुन तरिकाबाट चाहिँ हटाइएको छ त्योभन्दा फरक तरिकाबाट हटाउन सकिन्थ्यो। The Prime Minister could have done अथवा the state could have done it differently in a much more dignified way के त्यहाँ चाहिँ नागरिकहरू कसैले पनि दमित नहुने अनुभूति गरेर उहाँहरूको आत्मसम्मानलाई अझ माथि पुर्याएर गर्न सकिन्थ्यो। आज हेर्नुहोस् त के भएको छ, जसरी त्यहाँ डोजर पुग्यो, डोजर पुग्नु नै हिंसा हो। नागरिकहरू यहाँ बस्न मिल्दैन, तपाईँहरू सर्नुहोस् भनेको भए अहिले देखिराखेका छौँ हामीहरू। अब त्यो आउट अफ फियर पनि हुनसक्छ, उहाँहरू आफैले भत्काइराख्नु भएको छ त, आफैले भत्काइराख्नु भएको छ, डोजर जानु पर्दैन। थुप्रै तपाईँको बस्तीहरूमा त उहाँहरू आफैले अहिले आफैले भत्काइराख्नु भएको छ होइन। तर जब डोजर लिएर तपाईँको 2000 3000 सेना, प्रहरी सेना पनि पुगेको भन्ने देखिन्छ र राखेर जसरी तपाईँ त्यहाँ जानुहुन्छ, यो चाहिँ it's a form of terror, यो आतङ्कको एउटा राज्यको आतङ्कको स्वरूप हो। र यसले आम सर्वसाधारण त्यहाँका जति पनि सामान्य जनहरू थिए, एकदमै सामान्य जनहरू थिए, कतिपय अबुझ हुनुहुन्थ्यो, पढे लेखेको हुनुहुन्थ्यो, उहाँहरू आतङ्कित हुनुभएको छ। त्यो भनेको हिंसा हो, राज्यले गरेको स्टेट स्पोन्सर्ड भायोलेन्स हो यो। अब state sponsored violence, state sponsored terror, state sponsored human rights violation, त्यो पनि ग्रस ह्युमन राइट्स भायोलेसनको एउटा चाहिँ थुप्रोमा छौँ हामी। अहिले यतिखेर तपाईँले देख्नु भने नदी किनार खोलामा चाहिँ रबल छ, सबै त्यो भग्नावशेषहरू छ। त्यो भग्नावशेषमा मान्छेको के पुरिएको छ? मान्छेको आत्मसम्मान पुरिएको छ, मान्छेको गौरव पुरिएको छ, म मानव हुँ भन्ने त्यो मानवीय भावना त्यहाँ पुरिएको छ। मान्छेले अन्याय फिल गरेका छन्, यो अत्याचार गर्यो भन्ने फिल गरेका छन्। यो राज्यले त्यहाँबाट उहाँलाई हटाउनु थियो भने फरक तरिकाबाट हटाउन सक्थ्यो। हामीले कोठामा चाहिँ सामान्य एउटा घरमा कोठा बहालमा बस्नुहुने व्यक्तिहरूलाई 35 दिन सूचना दिन्छौँ, तपाईँहरू अब यहाँबाट सर्नुपर्छ, यो मलाई चाहियो भनेर। अब उहाँहरूले चाहिँ अतिक्रमण गरेको गैर कानुनी काम गर्नुभएको थियो, त्यही भएर हामीले उहाँलाई हटायौँ, कानुन उल्लङ्घन गर्नेलाई तलायौँ भन्ने एउटा तर्क राख्नुभयो भने, तर जसरी यो त्यहाँबाट हटाइएको छ भने यो पनि गैर कानुनी हो। भूमिहीन सुकुम्बासी तपाईँको नागरिकहरूले 2 दिनभित्र 48 घन्टाभित्र त्यहाँबाट हट्न पाउने जुन कुरा छ, त्यो त हाम्रो नेपालको आफ्नै आवासको अधिकार सम्बन्धी ऐन छ। त्यो आवासको अधिकार सम्बन्धी ऐनले व्यवस्था गरेको, नेपालको संविधानले व्यवस्था गरेको चाहिँ मौलिक हकको तपाईँको लक्ष्य अथवा त्यसको उद्देश्यभन्दा त ठ्याक्कै प्रतिकूल भयो। त्यसले के भनेको छ तपाईँको भने पर्याप्त समय दिनुपर्छ, विकल्पहरू हुनुपर्छ, त्यो तपाईँको त्यहाँबाट निस्कनु पर्दाको अवस्थामा उहाँहरूसँग परामर्श दिनुपर्छ, यथेष्ट सूचना दिनुपर्छ, त्यसपछि समय दिनुपर्छ, अनि त्यो चाहिँ एउटा निश्चित समयमा गरिनुपर्छ, तपाईँको सार्वजनिक अधिकारीहरूको उपस्थिति हुनुपर्छ। त्यसो गर्दाखेरि निष्कासन गर्नु पर्दाखेरि चाहिँ तपाईँको त्यहाँका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती लगायत यो जोखिममा रहेका हुन सक्ने नागरिकहरू पहिचान गर्नुपर्छ। अझ त्योभन्दा अगाडि त खास गरी उहाँहरूले परामर्श गरेर तपाईँहरू चाहिँ यति वास्तविक सुकुम्बासी हुनुहुँदो रहेछ, यति चाहिँ यस्तो रहेछ, अव्यवस्थित बसोबासी रहेछ, यो कुरा चाहिँ पहिला टुङ्ग्याएर एउटा योजना बनाएर चाहिँ गर्नुपर्ने ठाउँमा हठात जसरी चाहिँ त्यो गरियो, यो चाहिँ विधि प्रक्रिया, संवैधानिक मर्म सबै कुरा मिचेर बल प्रयोग गरेर गरिएको कर्म हो। यसलाई यसरी भन्नुपर्दा यो हिंसा सिवाय अर्को केही पनि होइन। यो चाहिँ उहाँले जतिसुकै नाममा डिफेन्स अहिले गरिराख्नु भएको छ, यो डिफेन्सले पुष्टि हुने कुरा होइन। सरकार
डिफेन्समा गरिराखेको अहिले अब सञ्जालमै हेर्दै गर्दाखेरि पनि अग्ला अग्ला भवनहरू भत्काउँदै गर्दाखेरि यत्रो भवन भएको कसरी सुकुम्बासी, त्यो कुरा पनि आइराखेको छ। त्यहाँभित्र आफ्नै खालको संरचना, खास गरी त्यही भित्रै मेयरदेखि त्यसरी आइराखेको सत्यता त्यो अनुसन्धानपछि आउने होला, तर बाहिर आइराखेको चर्चा यहाँ आफै त्यहाँ लगातार हेरिराखेका कारणले के हो सत्य यहाँले पनि बताइदिनु होला। जस्तो त्यो खालको तर्क पनि आइराखेको छ। अर्को त्यहाँभित्र छुट्टै भाडा सङ्कलन गर्ने व्यक्ति अन्तै बसिराखेको छ, त्यहाँ भाडामा लगाएर मानिसहरू बसिराखेको भन्ने त्यो कुरा पनि आयो। खास गरी यी तर्कले पनि त्यो कुरालाई चाहिँ जस्टिफाई गर्न खोजिराखेको जस्तो देखिन्छ कि यहाँले चाहिँ के पाउनुभयो हो चाहिँ के
यी कुराहरू चाहिँ अब देखियो भन्ने कुरा एउटा कुरा हो। अनि अब where are they documented is the thing, होइन। अब राज्यले त तपाईँको फलानुले यसो भन्यो, अर्कोले यसो भन्यो, यस्तो देखियो भनेर तपाईँको अनुमानको भरमा कदम चाल्ने होइन नि त, होइन। भोलि चाहिँ जवाबदेही हुनुपर्दाको अवस्थामा चाहिँ यहाँ यस्तो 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 रहेछ भनेर उहाँहरूले डकुमेन्ट कहाँ गर्नुभएको छ? Where is the document, where is the evidence, होइन। जो 8 तलाको घर छ त्यो भत्कियो भनिरहेको छ, अब त्यो लाल पूर्जावाला भन्ने खालको कुरा आएको छ। यदि त्यो सरकारी जमिनमा चाहिँ त्यो घर ठडिएको रहेछ भने चाहिँ लाल पूर्जा उहाँले कसरी पाउनुभयो, लाल पूर्जा दिने को हो, अनि त्यसपछि त्यो घर बनाउनलाई अनुमति दिने को हो, र अहिलेसम्म चाहिँ के हेरेर बस्यो, राज्यका यत्रा संयन्त्रहरू थिए, यी कुराहरू पनि छानबिन गर्नुपर्छ। त्यो सबै कुरा छानबिन गरेर अनि बल्ल उहाँलाई त्यो त त्यसो भए त अहिले त उहाँ त डबल भिक्टिमाइज हुनुभयो। सुरुमा किन्दाखेरि पनि उहाँलाई नक्कली जग्गा भिडाइयो राज्यकै संलग्नतामा, होइन, त्यो दिन नमिल्ने जग्गा भिडाइयो अथवा के हो त्यो हामीलाई थाहा छैन। त्यो चाहिँ अब राज्यले डकुमेन्ट गर्नु पर्यो। उहाँहरूसँग स्रोत साधन छ, यत्र सेना प्रहरी पुलिस सबै लिएर त हिँड्नु भएको छ त, होइन। हामीले कर तिरेकै छौँ, सबै गर भनेर हामीले सबै कुरा चाहिँ समर्पण गरेकै छौँ राज्यलाई। त्यो कुरा डकुमेन्ट नगरिकन हठातमा स्वेच्छाचारी रूपमा अनुमानको भरमा राज्यले कदम चाल्दैन भन्ने चाहिँ हामीले विश्वास गर्नु पर्यो। जे स्टेप्सहरू राज्यले लिन्छ it has to be defended भन्ने खालको कुरा त उहाँले अहिले देख्नुभयो पछि, तर डिफेन्ड गर्नुको लागि आधार केही पनि छैन। अब उहाँहरूसँग डकुमेन्टेसन हुनु पऱ्यो नि पहिला, त्यो गर्नु भएन भन्ने खालको कुरा हो कि। जस्तै अब अहिलेको प्रधानमन्त्रीज्यू चाहिँ उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुँदा नै तत्कालीन त्यतिखेरको भूमि समस्या समाधान आयोगसँग उहाँले एउटा सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। त्यो सहमति पत्रमा चाहिँ स्थानीय सरकारको नाताबाट काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्र भएका सबै भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन गर्ने कार्य सम्पन्न गर्ने भनेको छ। 3 वर्षभन्दा बढी त उहाँ मेयर हुनुभयो। त्यो कार्य नगरिकन उहाँ एक्लै डोजर लिएर किन थापाथली जानुभयो? आफूले एउटा सहमति गर्ने सरकारको अर्को निकायसँग, अनि त्यो काम नगरी फत्ते नगरिकन मै सर्वेसर्वा हो भनेर चाहिँ अनि किन उहाँले डोजर लिएर जानुभयो भनेको विधि प्रक्रियाको कुरा नि त। डकुमेन्टेसन गर्नु पर्यो पहिला चाहिँ, यति मान्छे सक्कली रहेछन्, यति मान्छे नक्कली रहेछन्, यो यो आधारहरू छ हामीसँग भनेर त्यो डकुमेन्ट गरेर जानु पर्यो।
त्यो प्रपरली कम्युनिकेट पनि।
त्यसकारण यो हो त्यो कम्युनिकेट पनि हुनु पर्यो। त्यसपछि उहाँहरूसँग चाहिँ तपाईँहरू यस्तो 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 पायौँ हामीले, अब तपाईँहरू यहाँबाट हटिदिनुहोस्, तपाईँहरूलाई हामीले यो व्यवस्था गरेका छौँ, तपाईँहरू अव्यवस्थित बसोबासीहरू चाहिँ यहाँ बस्न मिल्दैन, तपाईँहरू कृपया बाटो लाग्नुहोस्, होइन। राज्यले त कम्युनिकेसन गर्नु पऱ्यो नि। जनताहरूले चाहिँ अब राज्यले के गर्दैछ भनेर अनुमान गरेर बस्नुपर्ने अवस्था आयो कि। पिपल should know, प्रेडिक्टेबिलिटी नै हुनु पऱ्यो कि।
यसमै फेरि अदालतको एउटा आदेशको पनि यो प्रतिरक्षाकै कुरा अहिले जे भइराखेको छ त्यसको प्रतिरक्षामा त्यो 20 मिटरको मापदण्डको कुरा पनि आउँछ कि
होइन, ठिक छ, 20 मिटर होइन 40 मिटरको मापदण्ड होला। अदालतले आदेश दिएको छ, त्यो आदेशलाई पालना पनि गर्नुपर्छ र त्यसलाई इन्फोर्स पनि गराउनुपर्छ सरकारले, होइन। तर त्यसको स्टेप्सहरू छ कि, स्टेप्सहरू फलो भएन, त्यो जुन तपाईँको कदमहरू चाल्दाखेरि चाहिँ उहाँहरूसँग संवाद गर्ने, यस्तो आदेश आएको छ, अब तपाईँहरू यहाँबाट हट्नुपर्ने भयो भनेर चाहिँ पर्याप्त समय दिएर तपाईँको 2 दिनको ठाउँमा चाहिँ तपाईँको 2 हप्ता समय दिन सकिन्थ्यो होला नि। उहाँहरूलाई मनोसामाजिक तरिकाले तयार गराएर, काउन्सिलिङ गराएर, सबै कुरा गरेर राज्यसँग स्रोत साधन सबै कुराहरू थियो, होइन। अब थाहा छैन उहाँहरूको राजनीतिक बाध्यता के हो, होइन। अब यो राजनीति र मानवाधिकारको चाहिँ खेती भयो भन्ने खालको चाहिँ प्रधानमन्त्रीज्यूले कम्युनिकेसन गर्नुभयो, होइन।
अधिकार र राजनैतिक खेल।
अधिकार र राजनीति धेरै भयो भन्ने खालको कुरा, होइन। अब सबै कुरा त अधिकार र राजनीति नै हो, होइन। उहाँले पनि राजनीति नै गरिराख्नु भएको हो, राजनीति नै गरेर सत्तामा पुग्नु भएको हो। त्यसकारण चाहिँ यो विधि प्रक्रिया, संवैधानिक मर्म, संविधानले चाहिँ समाजवाद उन्मुख भन्छ, निमुखा, गरिब, चाहिँ भूमिहीन, दलित, आदिवासीहरूको चाहिँ तपाईँको ऐतिहासिक अन्याय जुन छ उहाँहरूले भोग्नुभएको त्यसलाई सम्बोधन गर्ने, समतापूर्वक समाज चाहिँ बनाउने भन्ने सोच राखेको छ भनेदेखि त्यही अनुरूपको व्यवहार पनि त हुनु पर्यो नि।
अर्को यहाँले प्रयोग गरिराख्नु भएको एउटा शब्द जसले मेरो ध्यान पनि आकृष्ट गर्यो, जस्तो यो क्राइम एगेन्स्ट ह्युम्यानिटीको कुरा, खास गरी यो खालको कुराहरू हामी त्यो फर्मर युगोस्लोभाकियाको ट्रिब्युनल बन्दै गर्दाखेरि त्यो खालको कुराहरू पनि आएको देखिन्छ। अन्तर्राष्ट्रिय रूपमा विभिन्न ट्रिब्युनलहरू गठन गर्दै गर्दाखेरि खास गरी यस्ता खालका शब्द, यो शब्दहरूको प्रयुक्त यो मानवता विरुद्धको अपराधको विषयमा पनि त्यो यो यहाँले प्रयोग गरे देखेँ मैले,
हजुर, होइन, मानवता विरुद्धको अपराध चाहिँ सामान्यतया द्वन्द्वग्रस्त क्षेत्रहरूमा हुन्छ। द्वन्द्वका पक्षहरूले चाहिँ आम नागरिक जनसमुदायमाथि तपाईँको प्रणालीगत र व्यापक रूपमा चाहिँ उहाँहरूको विस्थापन, हत्या अथवा बेपत्ता पार्ने, यातना दिने अथवा उहाँहरूलाई बेदखलीकरण गर्ने, जबरजस्ती निष्कासन पार्ने गतिविधि भयो भने त्यो क्राइम्स अगेन्स्ट ह्युम्यानिटीमा पर्छ। हजुरले यो हाम्रो इन्स्टिट्युसनल लाइन होइन, मैले एउटा कुनै स्पेसमा चाहिँ एकदमै सिस्टेमिक सिस्टमेटिक ढङ्गमा चाहिँ गयो भने यो चाहिँ इन्टरनेसनल क्राइम के अरे क्राइम्स अगेन्स्ट ह्युम्यानिटी हुन पनि सक्छ भन्ने खालको कुरा चाहिँ मैले त्यो एनालोजी मात्रै गरेको हो। यो क्राइम्स अगेन्स्ट ह्युम्यानिटी अथवा मानवता विरुद्धको अपराधको अवस्थामा यो नपुग्न सक्ला, तर अहिले यतिखेर जे भएको छ यो चाहिँ मानव अधिकारको गम्भीर उल्लङ्घन, gross violation of human rights चाहिँ हो।
त्यो कमिट भइसक्यो भन्ने चाहिँ
यसलाई हामीले ठोकुवा गरेर भन्न सक्छौँ। र यो मानव अधिकारको गम्भीर उल्लङ्घन किन हो भने जस्तै नेपालको आफ्नो संविधानले मौलिक हकको व्यवस्था गरेको छ। धारा 16देखि तपाईँको 46सम्म चाहिँ 30वटा विभिन्न धाराहरूमा चाहिँ हाम्रा यावत मौलिक हकहरू छ। त्यो हकहरू राज्यले व्यवस्था गर्नुपर्छ, परिपूर्ति गर्नुपर्छ। त्यस्तै ती मौलिक हकलाई कार्यान्वयन गर्नको लागि विभिन्न ऐनहरू बनेका छन्। आवासको ऐन, खाद्य अधिकार, तपाईँको शिक्षा, यी सबै तपाईँको ऐनहरूमा पनि त्यसलाई अझ थप विस्तार गरिएको छ। त्योभन्दा महत्त्वपूर्ण कुरा, हामी नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो र हामी एउटा चाहिँ मेम्बर अफ इन्टरनेसनल कम्युनिटी। हामीले चाहिँ अन्तर्राष्ट्रिय थुप्रै कानुनहरूलाई अनुमोदन गरेका छौँ, हस्ताक्षर गरेका छौँ र त्यहाँ सहमति जनाएका छौँ। जस्तै मानव अधिकारका प्रमुख 9वटा चाहिँ महासन्धिहरू, ठुल्ठुला महासन्धिहरूमा चाहिँ हामी पक्ष राष्ट्र छौँ। जस्तै यो राजनीतिक नागरिक अधिकार सम्बन्धी महासन्धि, आर्थिक सामाजिक अधिकार सम्बन्धी महासन्धि, महिला विरुद्ध हुने सबै प्रकारका विभेद उन्मूलन सम्बन्धी महासन्धि, जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि, बाल अधिकार सम्बन्धी महासन्धि, यातना विरुद्धको महासन्धि, यी महासन्धिहरूको हामी पक्ष राष्ट्र हौँ। भनेको ती महासन्धिहरूमा भएका व्यवस्थाहरू नेपालको लागि बाध्यकारी छन्। त्यसकारण हामीले ख्याल गर्नु पर्यो, हामी एउटा अन्तर्राष्ट्रिय समुदायको सदस्यको नाताले हाम्रा स्थानीय घरेलु कानुन र अन्तर्राष्ट्रिय कानुनले के भन्छ, ती कानुनका नजरमा मैले चाल्ने कदम कहाँ उभिन्छ, कहाँ जचिन्छ र भोलि मेरो जवाफदेहिताको अवस्था के आउँछ भनेर नसोचिकन यस्ता कदमहरू उहाँहरूले चाल्नु भएको अवस्था देखिन्छ। र यो मानवाधिकारका दृष्टिकोणबाट यो चाहिँ घोर मानवाधिकार उल्लङ्घन किन छ भने ती नागरिकहरूको एक त विधि प्रक्रिया कानुन मिचिएको छ, त्यसपछि त्यहाँबाट उहाँहरूलाई आवासबाट विमुख गराइएको छ। उहाँहरूले आफ्नो हिसाबबाट जुन आवास जो गरिराख्नु भएको थियो सार्वजनिक नै स्थलमा भए पनि त्यो आवासबाट उहाँहरूलाई विमुख गरिएको छ। उहाँहरूको रोजीरोटी खोसिएको छ, उहाँको रोजगारी खोसिएको छ, उहाँका बालबच्चाको शिक्षा खोसिएको छ, उहाँहरूको स्वास्थ्य कमजोर बन्न पुगेको छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा उहाँहरूमाथि यातना भएको छ।
अब यसको परिणाम,
म चाहिँ यातना नै भएको छ भन्छु, किनभने उहाँहरूलाई साइकोलोजिकल जुन खालको स्ट्रेस छ त्यो चाहिँ it's tantamount to torture, यो चाहिँ यातनाकै तहमा भएको देखिन्छ। ती बालबालिकाहरूको रोदन, चित्कार, ती सबै कुराहरूले चाहिँ यातनालाई दर्शाउँछ।
अब यो कुराको चाहिँ परिणाम चाहिँ के हुनसक्छ सरकारको लागि, कानुनी रूपमा पनि राजनैतिक रूपमा त अब अहिले विरोधदेखि धेरै कुराहरू आइराखेको छ, त्यो देखिएकै छ।
होइन,
कानुनी रूपमा र अन्तर्राष्ट्रिय कानुनको यहाँले जुन उल्लङ्घनको कुरा पनि बताउनु भयो, अन्तर्राष्ट्रिय फोरमहरूमा अथवा यसको सम्भावित परिणाम राष्ट्रको लागि र सम्भावित व्यक्तिकै लागि पनि जो यसमा अहिले आबद्ध हुनुहुन्छ।
अब यो जबरजस्ती निष्कासन, यो फर्स्ट एभिक्सन अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले सकेसम्म नगर्नु भन्छ। त्यो सार्वजनिक सरकारी ठाउँमै बसेको भए पनि राज्यले उचित विकल्प नदिइकन त्यहाँबाट उहाँहरूलाई हटाउनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय कानुनी मान्यता हो। इन्टरनेसनल ह्युमन राइट्स लले त्यही भन्छ। र हटाउनु पर्ने अवस्था पनि हुनसक्छ होइन। त्यस्तो भयो भने यो चाहिँ अन्तिम विकल्प, लास्ट रिजोर्टको रूपमा जानुपर्छ भनेको छ। ठिक छ, उहाँहरूलाई खोला किनारमा राख्नुहुन्न, उहाँहरूलाई नै जोखिम हुन्छ, त्यहाँबाट हटाउनु पर्ने भयो, सो लास्ट रिजोर्ट। तर लास्ट रिजोर्टमा पुग्नु, अन्तिम विकल्पमा पुग्नुभन्दा अगाडि सरकारले गर्नुपर्ने स्टेप्सहरू हाम्रो आफ्नै नेपाली तपाईँको आवासको अधिकार सम्बन्धी ऐनले भने निष्कासन गर्नु अगाडि
यहाँले त्यो कुरा अगाडि पनि बताइसक्नु भएको छ। मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ जस्तो यहाँले मल्टिपल ह्युमन राइट्स भाइलेसनको कुरा गर्नुभयो नि, त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो भइसकेपछि त्यो कानुनको त उल्लङ्घन भनेर यहाँले बताउनु भयो, अन्तर्राष्ट्रिय कानुनको पनि उल्लङ्घन भयो। अब जवाफदेही चाहिँ जो उल्लङ्घन गर्ने पक्ष हुन्छ नि उसलाई चाहिँ जवाफदेही कसरी हुन्छ, अथवा यही राजनैतिक रूपमा मात्रै फेरि निर्वाचन मार्फत मात्रै जवाफदेही हुने हो कि, अथवा यसको अन्य कानुनी प्रक्रिया पनि छ कि के छ कसो छ, यो विषयमा जान्न चाहन्छु।
होइन, यो चाहिँ कोर्ट अफ लमा, अदालतमा चाहिँ यो अभियोजन हुने विषय हो है। जस्तो यो जबरजस्ती निष्कासन चाहिँ रोकिनुपर्छ भनेर एउटा माग दाबी लिएर चाहिँ केही साथीहरू चाहिँ अदालत पुग्नु पनि भएको छ रिट लिएर। आज सुनवाई छ, सायद एउटा केही त्यहाँबाट आदेश आउला। अर्को चाहिँ यो जबरजस्ती निष्कासन जति पनि घटनाहरू भइसकेका छन्, यी घटनाहरूको गाम्भीर्यताको आधारमा हामीसँग एउटा ऐन छ, यो खाद्य अधिकार, खाद्य सम्प्रभुता सम्बन्धी ऐन छ र आवासकै अधिकार सम्बन्धी ऐन पनि छ। त्यहाँ चाहिँ यदि कसैलाई जीविकोपार्जनबाट, जनजीविकाबाट, खाद्य अधिकारबाट अथवा आवासको अधिकारबाट चाहिँ बेदखल गरिन्छ भने यो अपराध हो र त्यसरी अपराध गर्ने जो कोही, त्यो चाहे राज्यका अधिकारी हुन् अथवा अर्को कोही तेस्रो पक्ष होस्, तिनीहरूलाई तपाईँको अदालतमा मुद्दा चलाउन सकिन्छ, फौजदारी मुद्दा लाग्छ र उनीहरूलाई 5 वर्षसम्म कैदको प्रावधान छ हाम्रो आफ्नै स्थानीय कानुन अनुसार पनि। त्यो मुद्दा चाहिँ अब कसैले तपाईँको कुनै एउटा प्रभावित नागरिकले मलाई चाहिँ यसरी अन्याय भयो भनेर चाहिँ कुनै पनि सरकारी निकाय अथवा अधिकारी माथि उहाँले कोर्टमा चाहिँ त्यो अभियोजनको लागि चाहिँ जान सक्नुहुने प्रावधान छ। यद्यपि त्यो जानु होला नजानु होला त्यो उहाँहरूको कुरा हो, तर यस्तो व्यवस्था छ र यो कुरा चाहिँ हाम्रो यो प्रावधान अनुसार चाहिँ नेपालको अदालतबाट चाहिँ न्याय भएन भने उहाँ चाहिँ ममाथि अन्याय भयो भनेर तपाईँको अन्तर्राष्ट्रिय निकायसम्म, खास गरी चाहिँ यो मानव अधिकार समिति, ह्युमन राइट्स कमिटी भन्ने छ, हामीले यो नागरिक राजनीतिक अधिकार सम्बन्धी अभिसन्धिको एउटा बडी छ, त्यहाँसम्म पनि उहाँले आफ्नो उजुरी चाहिँ लान पाउनुहुन्छ। चाहिँ यो कुरा छ। सँगसँगै अब हामीले यो घटनाक्रममा, यो सन्दर्भमा दुईजना नागरिकहरूले आत्महत्या गरेको देख्यौँ। त्यो चाहिँ जुन खालको तनाव र त्रास अथवा जुन खालको उहाँले आफ्नो अस्तित्व सकिएको भन्ने महसुस गरेर त्यो आत्महत्याको बाटो रोज्नुभयो, त्यसले त यो सरकारी कदमले नागरिकलाई आत्महत्याको दुरुत्साहन गरेको हो कि भन्ने खालको आभास दिलाइराखेको छ। त्यो पनि एउटा फौजदारी अपराध हो। कसैलाई पनि आत्महत्याको लागि दुरुत्साहन गर्नु हुँदैन। भकाभक तपाईँको सुकुम्बासी बस्तीमा 100 जना मान्छेले यसरी आत्महत्या गर्यो भने सरकारको जवाबदेहिता के हो? नगर्ला पनि भन्न सकिँदैन, किन चरम तपाईँको पीडा छ नि त मान्छेमा। अहिले यति धेरै पीडा छ, मान्छेहरूले बोल्न सकेका छैनन्, मान्छेहरू सप्रेस्ड छन्, मान्छेहरू डिप्रेस्ड छन्। होइन, यसरी गर्नु हुँदैन थियो जसरी गरियो। यो चाहिँ बन्दुक र बुटको भरमा चाहिँ यसरी गरिएको यो चाहिँ चरम मानवता उल्लङ्घन हो। यो चाहिँ अब यसको जवाबदेही त उहाँहरूले गर्नुपर्छ। त्यही भएर अहिले पछिल्लो समयमा उहाँहरू डिफेन्सिभ भइराख्नु भएको देखिन्छ नि।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ यो समस्या चाहिँ समाधानका सुकुम्बासी सम्बन्धी समस्या, भूमिहीन दलितकै समस्या, भूमिहीन सुकुम्बासीको समस्या, अव्यवस्थित बसोबासीको समस्या काठमाडौँमा मात्र होइन देशैभरि यो समस्या छ। र त्यसको साथसाथमा अहिले काठमाडौँमा जे जसरी भइराखेको छ, डोजर जसरी चलिराखेको छ, देशभर नै एक खालको त्यो त्रासको जस्तो के हुने हो कसो हुने हो भन्ने खालको अवस्था पनि देखिन्छ। यो अवस्थामा अहिलेसम्म भइगरेका घटनाको विषयमा यहाँले बताउनु भयो। आगामी रूपमा सरकारले चाहिँ अब सचेत हुनुपर्ने र आफूलाई चाहिँ यहाँले अगाडि भन्नुभयो नि जे जे घटनाहरू घटे, जसरी चाहिँ अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन वा देशभित्री कानुनको उल्लङ्घन भइरहेको छ, त्यतातर्फ उन्मुख नहुनको लागि चाहिँ अब गर्नुपर्ने के के देख्नुहुन्छ, सुझाव के छ?
सरकारले तुरुन्तै इमिडिएटली चाहिँ यो यस्ता गतिविधिहरू रोक्नु पर्यो। There has to be a moratorium. यो फोर्स्ड इभिक्सन, अब फोर्स्ड इभिक्सन गर्दै नगर्ने, बन्द गर्ने, अहिलेलाई बन्द गर्ने।
हिजो चाहिँ उहाँहरूको दलले, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा शक्तिशाली प्राधिकरणको स्थापना गर्ने, त्यसले सबै वस्तुहरूको अध्ययन गर्छ। That's a right step, त्यो चाहिँ गर्नुपर्ने चाहिँ अप्रोच त्यही हो।
त्यो चाहिँ स्वागतयोग्य छ।
त्यो स्वागतयोग्य छ। राज्यले तुरुन्तै त्यो उहाँहरूको पार्टीको निर्देशनलाई परिपालना गरोस्, त्यो प्राधिकरण गठन गरोस्। र मैले अघिदेखि भनेको यो दस्तावेजीकरण गर्नु पर्यो, पहिला डकुमेन्टेसन गर्नु पर्यो। प्रत्येक नागरिकहरू चाहिँ को वास्तविक हुन्, को अवास्तविक हुन्, यो सबै पहिचान गर्नु पर्यो। एकदम तपाईँको भूमिहीन, सुकुम्बासी, दलित, यो नेपालमा चाहिँ ऐतिहासिक सीमान्तीकरण छ, ऐतिहासिक अन्याय छ, लामो समयदेखिबाट बेदखलीकरण भइराख्नु भएको छ। जस्तो तपाईँको हाम्रो देशमा चाहिँ यो थुप्रै यो राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण जस्ता संरचनाहरू गठन गर्ने क्रममा, बनाउने क्रममा, निर्माण गर्ने क्रममा पनि नागरिकहरू चाहिँ आफ्नो थात थलो भूमिहरू छोडेर चाहिँ भाग्नु परेको अथवा बेदखल हुनु परेको अवस्था छ। कतिपय अवस्थामा चाहिँ अहिले विकासका ठुल्ठुला संरचनाहरू बन्दैछन्, हाइड्रो पावर ड्याम, ट्रान्समिसन लाइन्सहरू बन्दैछ। कतिपय ठाउँमा जलवायु परिवर्तनले चाहिँ तपाईँको बाढी पहिरो अथवा त्यहाँ तपाईँको यो भूक्षय अथवा यो डेजर्टिफिकेसन आदि समस्याले नागरिकहरू बस्न नसक्ने भएर विस्थापित हुनुभएको छ। ती नागरिकहरूको समेत आवासको अधिकार सुनिश्चित हुने गरी अथवा पहिला ऐतिहासिक रूपमा चाहिँ जसरी तपाईँको जसले आफूलाई भूमिपुत्र हुँ भनेर भन्थ्यो नि, तिनीहरू त सुकुम्बासी छन् आज। जति पनि नेपालका आदिवासी भूमिपुत्रहरू यो भूमि हाम्रो हो भनेर भन्नेहरू त आम उहाँहरू चाहिँ भूमिहीन हुनुहुन्छ। तिनीहरू कसरी भूमिहीन बन्न गए? वीरतावाला प्रथा कसरी सुरु भयो? कसैका तपाईँको कोही राणा परिवारको चाहिँ 100 बिघा 500 बिघा जग्गा किन भयो र कोही चाहिँ भूमिहीन किन छ आज? यसको कारण चाहिँ राज्यले बुझ्नु पर्दैन, प्रधानमन्त्रीले बुझ्नु पर्दैन? 300 वर्षको ऐतिहासिक तपाईँको विरासतमा कसले अन्याय भोगे, ती अन्याय किन भोगे, कसले गर्दा भोगे भनेर त प्रधानमन्त्रीले त्यसको रेखाजोखा गर्नु पर्यो, डकुमेन्टेसन गर्नु पर्यो र त्यो अनुसारको राज्यका स्रोत साधनहरू जति पनि छन्, यहाँको जमिन, जङ्गल, पानी, यो हावा सबै नागरिकको, प्रधानमन्त्रीको जति अधिकार छ मेरो पनि उत्तिकै अधिकार छ र त्यो भूमिहीन सुकुम्बासीको पनि उत्तिकै अधिकार छ। त्यसको समुचित वितरणमा ख्याल गर्नु पर्यो।
अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसरी सम्बोधन हुँदो रहेछ यो खालको, जस्तो यहाँले ह्युमन राइट्स र राइट टु डेभलपमेन्टको जुन कुरा छ नि, यस बिचमा चाहिँ त्यो सामञ्जस्यता कायम गर्दै अगाडि बढ्न चाहिँ विश्वमा अन्त चाहिँ कस्तो कस्तो
हजुर, अब यसमा यो विश्वव्यापी समस्या हो। हेर्नुहोस् है, अब यो मानवको प्रतिष्ठा चाहिँ अहिले संसारभरि चाहिँ यो भग्नावशेषमा परिणत भएको छ। ह्युमन डिग्निटी इन रबल अहिले यतिखेर है, जहाँ तहीँ यो राजनीति अथवा यो पावर पोलिटिक्स is एकदमै क्रुअल, एकदमै इनह्युमन छ र विकासको नाममा संसारमा धेरै ठाउँमा चाहिँ नागरिकहरूले यस्तै खालको विस्थापन, यस्तै खालको चाहिँ जबरजस्ती निष्कासन र अमानवीयतालाई खेपिराख्नु भएको छ। हामीले दुःखका साथ यो चाहिँ भन्नुपर्ने हुन्छ। As a human rights activist अरू ठाउँमा पनि सन्तुष्ट हुने अवस्था छैन। तर राज्यहरूले, सरकारहरूले चाहिँ अपनाउनु पर्ने सामान्य प्रक्रिया के हो भने प्रभावित नागरिकहरूसँग यथेष्ट परामर्श गर्ने, उहाँहरूलाई चाहिँ सूचना चाहिँ अग्रिम सूचना दिने र उहाँहरूसँगको चाहिँ सुसूचित सहमतिमा चाहिँ यी सबै कदमहरू चाहिँ लोक कल्याणकारी कदमहरू यदि छन् भने विकासका कार्यहरू जस्तै सहर सौन्दर्यीकरणदेखि लिएर यो तपाईँहरूको लागि पनि हो भन्ने हिसाबबाट उहाँहरूको मर्यादा, उहाँहरूको त्यो मानवीय अस्तित्व चाहिँ धुमिल नहुने गरी चाहिँ गर्नुपर्छ। त्यो भनेको चाहिँ त्यहाँ भएका जोडिएर आउने सबै मानव अधिकारका सवालहरू, जीवनको अधिकार, आत्मसम्मानको अधिकार, सुरक्षाको अधिकार, त्यो चाहिँ प्रभावित मानिसहरूको, उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू सबैलाई सम्बोधन हुने गरी गर्नुपर्छ। तर दुःखको कुरा संसारमा यस्ता कुराहरू कहीँ पनि भएको छैन। सबै ठाउँमा चाहिँ यो विकास निर्माण अथवा यो पुँजीवादी विस्तारको क्रममा चाहिँ जहिले पनि सीमान्तकृत, गरिब, उपेक्षित, राज्यबाट हिंसा खेपेका अथवा समाजबाट हिंसा खेपेका ती व्यक्तिहरू चाहिँ प्रभावित भएको चरम उल्लङ्घनको चाहिँ चक्रमा फस्नु भएको चाहिँ उदाहरणहरू छ। नेपालमा पनि त्यो त्यस्तो नहोस्, त्यस्तो नै भइरहेको छ। अब त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने खालको कुरा हो। हाम्रो संविधानले पनि त्यही परिकल्पना गर्छ। र मेरो विचारमा हिजो जुन दलबाट प्रधानमन्त्रीज्यूलाई एउटा एक खालको सुझाव आएको छ, त्यो सुझावको बाटोमा उहाँ लाग्नुपर्छ।
सुझाव चाहिँ आएको छ,
अब जबरजस्ती निष्कासन थप उहाँले नगर्ने, जति पनि भइसकेका छ उहाँहरूलाई समुचित व्यवस्थापन गर्ने, र उहाँहरूको डिग्निटी, खास गरी चाहिँ ह्युमन डिग्निटी ठुलो कुरा हो कि तपाईँको डिग्निटीमा अट्याक भएपछि अहिले तपाईँ जति पनि जिहादिस्ट मुभमेन्टहरू अथवा यो संसारमा टेरर, काउन्टर टेररिजम, टेररिजम जुन यो मान्छेले प्रतिकार काउन्टर जुन स्टेप्सहरू लिन्छ नि, त्यो किन हुन्छ भन्दा it's a result of injustice, it's a result of violence। तपाईँले राज्यले चाहिँ हिंसा गर्यो, अन्याय गर्यो भन्ने त्यो अनुभूति उहाँहरूलाई अलिकति पनि पर्न नदिने गरी चाहिँ अब यसको क्षतिपूर्ति र हानिपूरण अथवा परिपूरण गर्ने दिशामा चाहिँ संवेदनशील भएर एक हिसाबमा त मलाई लाग्छ प्रधानमन्त्रीले माफी पनि माग्नुपर्छ जुन तरिकाबाट यो उहाँले गर्नुभएको छ। मैले गर्नु खोजेको यस्तो थियो, यसमा चाहिँ केही तपाईँहरूलाई मर्का परेको छ भने म माफी चाहन्छु भनेर माफी पनि माग्नुपर्छ। शासकले जनतासँग माफी मागेर सानो हुँदैन र त्यसरी नागरिकहरूलाई खुसी पार्ने बाटोमा जानुपर्छ, किनभने उहाँ सेवक हो, उहाँ मालिक होइन। अहिलेको प्रधानमन्त्रीज्यू हामी सबैले चाहेको, रुचाएको, आशा गरेको प्रधानमन्त्री हुनुहुन्छ। हामीले उहाँमाथि ठुलो भरोसा गरेका छौँ र त्यसकारण उहाँले त्यो भरोसालाई प्रमाणित गर्नुपर्छ। त्यो प्रमाणित गर्ने भनेको नागरिकहरूसँग संवाद गर्ने हो, आफ्नो इन्डिकेसन्सहरू, मुभ्सहरू, आफ्नो चाहिँ कदमहरूलाई स्पष्टसँग चाहिँ सम्प्रेषण गर्ने हो। अब प्रधानमन्त्रीले के बोल्दै हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो कुराहरू चाहिँ हामीले अनुमान गर्नु नपरोस् कि नागरिकहरूले चाहिँ त्यो देखिन पाइयोस्, सुन्न पाइयोस्, ताली बजाउन पाइयोस्। त्यो चाहिँ त्यो public engagement, that's how well governed system works like.
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र आफ्नो महत्त्वपूर्ण विचार पनि अभिव्यक्त गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you.
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।